जन्मथलो फर्किएर सेवानिवृत्त जीवन बिताउने पाइलट मल्लको सपना यसरी भयो अधुरो। दर्शकबिन, नुवाकोटमा बुधबार दुर्घटना भएको एयर डाइनेस्टीको 9NAZD हेलिकप्टरका पाइलट अरुण मल्लको जन्मथलो म्याग्दीको रघुगङ्गा गाउँपालिका 2 भगवती हो। पछिल्लो पटक गत चैतमा भगवती आएका मल्लले आफन्त र छिमेकीहरूसँग जन्मथलो फर्किएर सेवानिवृत्त जीवन बिताउने योजना सुनाएका थिए। रिटायर्ड लाइफ बिताउन गाउँ आउने योजना अनुसार पुरानो घर मर्मत गर्न थाल्नु भएको थियो। अरुणका भतिज रिम मल्लले भन्नुभयो, काका अरुणको योजना सुनेर उत्साहित भएका हामी दुर्घटनाको खबरले मर्माहत भएका छौँ। मल्लको भगवतीमा रहेको पुर्ख्यौली घर पुरानो भएकाले जीर्णोद्धार थालिएको थियो। पुर्ख्यौली जग्गामा खेतीपाती र पशुपालन गरेर सेवानिवृत्त जीवन बिताउने मल्लको योजना अधुरै रहेको छ। अरुणका एकजना दाजु र तीनजना दिदीबहिनी छन्। बेनीकी चन्नु मल्लसँग विवाह गरेका अरुणका दुई छोरी छन्। उनीहरूको पनि विवाह भइसकेको छ। अरुणको परिवार हाल ललितपुरमा बस्ने गरेका उनका साथीले बताए। म्याग्दीमा बिरामीलाई आकस्मिक रूपमा अस्पताल पुर्याउन धौलागिरी अन्नपूर्ण हिमालमा हुने दुर्घटना तथा विपदको समयमा हेलिकप्टर आवश्यक पर्दा सम्झने व्यक्ति नै अरुण मल्ल थिए। आज रघुगङ्गा गाउँपालिका र म्याग्दी जिल्लाले मात्र नभएर नेपालले एकजना अनुभवी साहसी पाइलट गुमाएको छ। करिब 30 वर्षदेखि हेलिकप्टर उडाउँदै आएका अरुणले म्याग्दीबाट विक्रमसम्म 2056मा निर्वाचित सांसद रहेका स्वर्गीय नारायण सिंहको कर्णाली एयरको हेलिकप्टर उडाएका थिए। द्वन्द्वकालमा हेलिकप्टर उडाएका मल्लले हेली उद्धारका काममा प्राथमिकता दिने गरेका थिए। गत वैशाख 28 गते मनाङको नासो गाउँपालिका स्थित भिस्ताङ भ्यालीमा बिरामी उद्धारका लागि अरुणले उडाएको हेलिकप्टर चढेर गएका जिल्ला प्रशासन कार्यालय मनाङका तत्कालीन नायब सुब्बा ज्ञानदीप विश्वकर्माले उनी अनुभवी र साहसी पाइलट भएको स्मरण गरेका छन्। मृदुभाषी र आँटिला स्वभावका अरुणको निधनले जन्मथलो राखु भगवती यति बेला शोकमा डुबेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट रसुवाको स्याफ्रुबेसी उडेको एयर डाइनेस्टीको उक्त हेलिकप्टर मल्लले उडाएका थिए। नुवाकोटको शिवपुरी गाउँपालिका साथ सूर्यचौर क्षेत्रमा हेलिकप्टर दुर्घटना हुँदा पाइलट मल्ल र चारजना चिनिया पर्यटकको मृत्यु भएको छ। जन्मथलो फर्किएर सेवानिवृत्त जीवन बिताउने पाइलट मल्लको सपना यसरी भयो अधुरो। दर्शकबिन, नुवाकोटमा बुधबार दुर्घटना भएको एयर डाइनेस्टीको 9NAZD हेलिकप्टरका पाइलट अरुण मल्लको जन्मथलो म्याग्दीको रघुगङ्गा गाउँपालिका 2 भगवती हो। पछिल्लो पटक गत चैतमा भगवती आएका मल्लले आफन्त र छिमेकीहरूसँग जन्मथलो फर्किएर सेवानिवृत्त जीवन बिताउने योजना सुनाएका थिए। रिटायर्ड लाइफ बिताउन गाउँ आउने योजना अनुसार पुरानो घर मर्मत गर्न थाल्नु भएको थियो। अरुणका भतिज रिम मल्लले भन्नुभयो, काका अरुणको योजना सुनेर उत्साहित भएका हामी दुर्घटनाको खबरले मर्माहत भएका छौँ। मल्लको भगवतीमा रहेको पुर्ख्यौली घर पुरानो भएकाले जीर्णोद्धार थालिएको थियो। पुर्ख्यौली जग्गामा खेतीपाती र पशुपालन गरेर सेवानिवृत्त जीवन बिताउने मल्लको योजना अधुरै रहेको छ। अरुणका एकजना दाजु र तीनजना दिदीबहिनी छन्। बेनीकी चन्नु मल्लसँग विवाह गरेका अरुणका दुई छोरी छन्। उनीहरूको पनि विवाह भइसकेको छ। अरुणको परिवार हाल ललितपुरमा बस्ने गरेका उनका साथीले बताए। म्याग्दीमा बिरामीलाई आकस्मिक रूपमा अस्पताल पुर्याउन धौलागिरी अन्नपूर्ण हिमालमा हुने दुर्घटना तथा विपदको समयमा हेलिकप्टर आवश्यक पर्दा सम्झने व्यक्ति नै अरुण मल्ल थिए। आज रघुगङ्गा गाउँपालिका र म्याग्दी जिल्लाले मात्र नभएर नेपालले एकजना अनुभवी साहसी पाइलट गुमाएको छ। करिब 30 वर्षदेखि हेलिकप्टर उडाउँदै आएका अरुणले म्याग्दीबाट विक्रमसम्म 2056मा निर्वाचित सांसद रहेका स्वर्गीय नारायण सिंहको कर्णाली एयरको हेलिकप्टर उडाएका थिए। द्वन्द्वकालमा हेलिकप्टर उडाएका मल्लले हेली उद्धारका काममा प्राथमिकता दिने गरेका थिए।
गत वैशाख 28 गते मनाङको नासो गाउँपालिका स्थित भिस्ताङ भ्यालीमा बिरामी उद्धारका लागि अरुणले उडाएको हेलिकप्टर चढेर गएका जिल्ला प्रशासन कार्यालय मनाङका तत्कालीन नायब सुब्बा ज्ञानदीप विश्वकर्माले उनी अनुभवी र साहसी पाइलट भएको स्मरण गरेका छन्। मृदुभाषी र आँटिला स्वभावका अरुणको निधनले जन्मथलो राखु भगवती यति बेला शोकमा डुबेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट रसुवाको स्याफ्रुबेसी उडेको एयर डाइनेस्टीको उक्त हेलिकप्टर मल्लले उडाएका थिए। नुवाकोटको शिवपुरी गाउँपालिका साथ सूर्यचौर क्षेत्रमा हेलिकप्टर दुर्घटना हुँदा पाइलट मल्ल र 4 जना चिनिया पर्यटकको मृत्यु भएको छ। जन्मथलो फर्किएर सेवानिवृत्त जीवन बिताउने पाइलट मल्लको सपना यसरी भयो अधुरो। दर्शकबिन, नुवाकोटमा बुधबार दुर्घटना भएको एयर डाइनेस्टीको 9NAJD हेलिकप्टरका पाइलट अरुण मल्लको जन्मथलो म्याग्दीको रघुगङ्गा गाउँपालिका 2 भगवती हो। पछिल्लो पटक गत चैतमा भगवती आएका मल्लले आफन्त र छिमेकीहरूसँग जन्मथलो फर्किएर सेवानिवृत्त जीवन बिताउने योजना सुनाएका थिए। रिटायर्ड लाइफ बिताउन गाउँ आउने योजना अनुसार पुरानो घर मर्मत गर्न थाल्नु भएको थियो। अरुणका भतिज रिम मल्लले भन्नुभयो, काका अरुणको योजना सुनेर उत्साहित भएका हामी दुर्घटनाको खबरले मर्माहत भएका छौँ। मल्लको भगवतीमा रहेको पुर्ख्यौली घर पुरानो भएकाले जीर्णोद्धार थालिएको थियो। पुर्ख्यौली जग्गामा खेतीपाती र पशुपालन गरेर सेवानिवृत्त जीवन बिताउने मल्लको योजना अधुरै रहेको छ। अरुणका एकजना दाजु र 3 जना दिदीबहिनी छन्। बेनीकी चन्नु मल्लसँग विवाह गरेका अरुणका 2 छोरी छन्। उनीहरूको पनि विवाह भइसकेको छ। अरुणको परिवार हाल ललितपुरमा बस्ने गरेका उनका साथीले बताए। म्याग्दीमा बिरामीलाई आकस्मिक रूपमा अस्पताल पुर्याउन धौलागिरी अन्नपूर्ण हिमालमा हुने दुर्घटना तथा विपदको समयमा हेलिकप्टर आवश्यक पर्दा सम्झने व्यक्ति नै अरुण मल्ल थिए। आज रघुगङ्गा गाउँपालिका र म्याग्दी जिल्लाले मात्र नभएर नेपालले एकजना अनुभवी साहसी पाइलट गुमाएको छ। करिब 30 वर्षदेखि हेलिकप्टर उडाउँदै आएका अरुणले म्याग्दीबाट विक्रमसम्म 2056मा निर्वाचित सांसद रहेका स्वर्गीय नारायण सिंहको कर्णाली एयरको हेलिकप्टर उडाएका थिए। द्वन्द्वकालमा हेलिकप्टर उडाएका मल्लले हेली उद्धारका काममा प्राथमिकता दिने गरेका थिए। गत वैशाख 28 गते मनाङको नासो गाउँपालिका स्थित भिस्ताङ भ्यालीमा बिरामी उद्धारका लागि अरुणले उडाएको हेलिकप्टर चढेर गएका जिल्ला प्रशासन कार्यालय मनाङका तत्कालीन नायब सुब्बा ज्ञानदीप विश्वकर्माले उनी अनुभवी र साहसी पाइलट भएको स्मरण गरेका छन्। मृदुभाषी र आँटिला स्वभावका अरुणको निधनले जन्मथलो राखु भगवती यति बेला शोकमा डुबेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट रसुवाको स्याफ्रुबेसी उडेको एयर डाइनेस्टीको उक्त हेलिकप्टर मल्लले उडाएका थिए। नुवाकोटको शिवपुरी गाउँपालिका साथ सूर्यचौर क्षेत्रमा हेलिकप्टर दुर्घटना हुँदा पाइलट मल्ल र 4 जना चिनिया पर्यटकको मृत्यु भएको छ।